हेर्नुहोस्, जुस खुवाएर उहाँले अनसन तोड्दै हुनुहुन्छ।
पहिला पनि 2 महिना अनसन बसेर जानुभयो।
ल, माननीय गृहमन्त्री सुधन गुरुङ माइतीघर मण्डलामा पीडितहरूका आवाज सुन्न बुझ्नका लागि आइसके पछाडि हेर्नुहोस्, पीडितहरूले अब अनसन गृहमन्त्रीले नै भनिसके पछाडि अनसन नै तोड्ने तयार भएको यो अवस्था पनि देख्न सक्छौँ, हामी देख्न सक्छौँ। हातमा र अनसन महिनौदेखि अनसनमा बसिरहेका थिए पीडितहरू, अन्याय भयो भनेर न्यायका लागि अनसनमा बसिरहेका थिए र अब उहाँले अनसन तोडिरहनु भएको छ। माननीय गृहमन्त्री सुधन गुरुङ, माननीय गृहमन्त्री सुधन गुरुङले अनसन तोडाइरहनु भएको छ, देख्न सक्छौँ। र सानो बालकलाई देख्न सक्छौँ, गोदमा लिनुभएको छ। बच्चाप्रति साह्रै अत्यन्तै भावुक। हेर्नुहोस्, साह्रै अत्यन्तै भावुक, अत्यन्तै हेर्नुहोस्, माइती घरमा आइसके पछाडि यो इनोसेन्ट, यो साँच्चै यो भावुकता देखिन्छ एक प्रकारको गृहमन्त्रीज्यूमा। जसरी जेनजी आन्दोलनका बेला पनि पीडितहरूमाथि जुन पीडितहरूलाई अन्याय भएको थियो, उहाँलाई न्याय दिनका लागि हेर्नुहोस्, बच्चाको मुख हेर्दाखेरि गाउँघरमा यसरी पैसा दिएर वा केही नयाँ नौलो कुरा दिएर मुख हेरिन्छ, त्यसरी नै सुधन गुरुङले पनि यहीँ माइती घरमा सानो बाबुको यसरी उहाँलाई गोदमा लिनुभएको छ। र अब जुस खुवाएर हेर्नुहोस्, जुस खुवाएर उहाँले अनसन तोड्दै हुनुहुन्छ।
सर तपाईँहरू गर्नु है,
अनुप दाइ। र अनसन तोडिसक्नु भएको छ पीडितले, पीडितलाई न्याय दिन्छु भनिसके पछाडि अनसन तोड्नु भएको छ। र थुप्रै पीडितहरू जति पनि यहाँ पीडित हुनुहुन्छ, दर्जनौँभन्दा बढी पीडितहरू हुनुहुन्छ, दर्जनौँ बढी पीडितहरूलाई भेटिरहनु भएको छ माननीय गृहमन्त्री सुधन गुरुङ।
सुधनजी, तपाईँ आशाको दियो है, यहाँ धेरैजनालाई मैले हिजो भनेको थिएँ आउनुहुन्छ भनेर, 24 घन्टा नपुगिकन हाम्रो आशाको दियो बलेको छ। हामी रुने होइन, उहाँलाई चाहिँ हामीले अझै पनि
परेको मान्छे हो, केही थाहा छैन। हामीलाई त्यहाँ फलानाले बोलायो भने हामी गएको, हामी जाने थिएन, हामीले त्यस्तो गर्ने थिएन। बाबुलाई हामीलाई धेरै आशा छ।
एकदमै धेरै उहाँलाई गृहमन्त्री हामीले पाएको भए गर्नुहुन्छ, आशाको दियो भनेर।